एकातिर पोखरा र अर्कोतिर लुम्बिनी, नेपालको दुई प्रमुख पर्यटकीय क्षेत्रको माझमा बसेको स्याङ्जा धेरै पर्यटकीय सम्भावना बोकेर पनि ओझेलमै परेको स्थान। आज हामी स्याङ्जाको सदरमुकाम पुतली बजार छेउछाउका सुन्दर स्थानहरूको यात्रा गर्दैछौँ। स्याङ्जाको हुनीकोटबाट देखिने दृश्य, बिहानैको सूर्योदय बादलमाथि बसेर निहाल्नुको मजा लाग्छ, तल बादलको महासागर नै छ। हुनीकोट होमस्टेमा साँझ गुरुङ समुदायहरूसँग रमाइलो गर्नेछौँ। स्याङ्जाको भित्री बस्तीहरू घुम्नेछौँ र स्याङ्जाली झापालीको रमाइलो गफ पनि गर्नेछौँ। स्याङ्जालीको बस्तीमा झापाली आइएको छ, त्यो माथि अब यहाँ सुन्तला चोरिँदैछ। अब यो सुन्तला चोरेको विषयमा चाहिँ यहाँ घरमुलीलाई भनौँ के भन्नु हुँदो रहेछ।
स्याङ्जाली निकै फटा हुन्छन्, जाली हुन्छन् भन्ने कुरा झापालीहरूलाई त्यो प्रभाव।
जाली जाली आउँछ पछाडि आउँछ।
बुढी औँठाबाट यो कागज हुन्थ्यो, त्यसमा तमसुक लेख्थे कि उहाँबाट पाहुना आउँदा राति चाहिँ छाप लाउने कुरो हुन्छ औँठा।
स्याङ्जा भित्रको नुवाकोट पुग्नेछौँ, जहाँ भेटिन्छ शाह वंशका आदिपुरुष मिन्चा खानको दरबार, सुन्दर काला भैरव मन्दिर र यहाँबाट देखिने 360 डिग्रीको भ्यू। युवा साथीहरूद्वारा सञ्चालित स्याङ्जा एग्रो एन्ड रिसर्च सेन्टर, युवाहरूकै सक्रियतामा सफल रहेको एउटा नमुना कृषि फर्म। स्याङ्जाको सुन्तलाबारी पनि घुम्नेछौँ। हामी अहिले पोखरामै छौँ। पोखरामा अवस्थित प्रसिद्धि टुर्स एन्ड ट्राभल्स प्राइभेट लिमिटेडद्वारा चाहिँ हामीलाई यहाँबाट स्याङ्जासम्म घुमाइदिने योजना छ। हामीलाई करिब 1.5 घन्टा त्यस्तै 30-35 किलोमिटरमा हामी स्याङ्जा पुतली बजार पुग्न सक्छौँ।
पोखराकै प्रसिद्धि टुर्स एन्ड ट्राभल्सले हामीलाई स्याङ्जा घुम्ने वातावरण मिलाइदिनु भएको छ। बिहानको लगभग 10 बजे उहाँहरूकै मोटरसाइकलमा हामी स्याङ्जातर्फ जाँदैछौँ। यो हो सिद्धार्थ राजमार्ग। पोखराबाटै स्याङ्जा पाल्पा हुँदै बुटवल झर्ने मार्ग। मजाको कालोपत्रे गरिएको राजमार्ग निकै सहज छ। पोखराबाट करिब आधा घन्टामै स्याङ्जा जिल्ला भेटियो। यस स्थानमा ठुला ठुला पहाडहरू रहेछन्। यो स्थानलाई भालु पहाड भनिँदो रहेछ। नागबेली घुम्ती परेको बाटोमा बेजोड चल्दा रहेछन् वाहनहरू। अलि सजग भएर यात्रा गर्नुपर्ने चाहिँ रहेछ। यी ठुला ठुला पहाड नै होलान् सायद भालु पहाड। अब हामी स्याङ्जा सदरमुकाम पुतली बजार आइपुग्नै लाग्यौँ। यो स्थान चाहिँ नागडाँडा रहेछ। यहाँ अघि रहेछ श्रवण कुमारको प्रतिमा। अन्धा बुवा आमालाई ढाकीमा बोकी तीर्थस्थल भ्रमण गराउने सपुत। स्याङ्जाकै आदि खोला मुहानमा भुलवश दशरथको हातबाट श्रवण कुमारको मृत्यु भएको थियो। यहाँ स्याङ्जा लेखिएको बोर्ड छ। हुन त स्याङ्जा पुरै जिल्ला नै हो। यो पुतली बजारलाई स्याङ्जा पनि भनिँदो रहेछ। पुतली बजार स्याङ्जाको सदरमुकाम हो। स्याङ्जाको आदि खोला किनारमा पर्ने नगरपालिका हो पुतली बजार। पुतली बजारको यो स्याङ्जा बजार हो। यही बजारलाई पुतली बजार पनि भनेको पाइयो। यहाँ अगाडि बीपी कोइरालाको शालिग रहेछ। हामी एकपटक सरसर्ती बजार घुम्छौँ र त्यसपछि हुन्नीकोटतिर चढ्नेछौँ। दिउँसोको समय बजार भने खासै व्यस्त देखिएन। फाटफुट बटुवाहरू देखिँदैछन् सडकमा। स्याङ्जा नेपालको एउटा शिक्षित जिल्ला हो। स्याङ्जालाई कोटै कोटको जिल्ला पनि भनिन्छ। तीमध्ये दुईवटा कोट पुग्ने हाम्रो लक्ष्य छ, हुनीकोट र नुवाकोट। हुनीकोट प्राकृतिक सुन्दरताले झकिझकाउ स्थान र नुवाकोट चाहिँ ऐतिहासिक र धार्मिक स्थल। यी बाहेक पनि स्याङ्जामा अन्य कैयन सुन्दर पर्यटकीय स्थानहरू छन्। हामीले बुझेअनुसार हुनीकोट र नुवाकोट चाहिँ अति धेरै सम्भावना बोकेर पनि अलिक ओझलमै परेकोले त्यता जाने निर्णय गरेका छौँ। हेरौँ कस्तो छ हुनीकोट र नुवाकोट। दर्शकबिन, तपाईँहरूलाई स्याङ्जा जिल्लाको यी स्थान कस्तो लाग्छ कमेन्टमा चाहिँ अनिवार्य लेखिदिनु होला।
हामी अहिले स्याङ्जाको सदरमुकाम पुतली बजारमा छौँ। पुतली बजारबाट हामी चाहिँ आज हुडीकोटसम्म जान खोज्दैछौँ। त्यहाँ होमस्टेहरू लगायत विभिन्न कुराहरू छन्। एउटा राम्रो गाउँ हो त्यो। पोखराबाट हामी करिब 35 किलोमिटर आयौँ होला बाइकमा। लगभग 1-1.5 घन्टामै आइपुग्यो होला, बिचमा बिसाउँदै बिसाउँदै पनि। झोला तुम्बाको भारी छ, दिदीले सुन्तला लिनु पनि भन्नुहुँदैछ यहाँनिर। मसँग यत्रा झोला छन्, यत्रै झोला हाम्रो योभन्दा ठुलो झोला बोक्नु भएको छ लक्ष्मी सरले।
के भन्नु, सबैले स्याङ्जाको सुन्तला मनपर्छ त भन्छन् है, त्यही भएर खानु खानु भनेको। हुडीकोट राम्रो छ, घुम्न जानु रमाइलो ठाउँ छ। हामी पनि अस्ति भर्खरै गएर आएको है।
यो सुन्तला चाहिँ कता, यतै स्याङ्जातिरकै हो?
सुन्तला हजुर स्याङ्जाकै हो, सुन्तला स्याङ्जाकै हो।
मिठो छ सुन्तला।
सुन्तला मिठो छ।
हामी स्याङ्जा पुतली बजारबाट हुनीकोटतर्फ जाँदैछौँ। यहाँबाट उकालै उकालो करिब आधी घन्टामै हुनीकोट पुगिने रहेछ। स्याङ्जा बजारको बीचबाट पूर्वतर्फ जाने बाटो सिमेन्ट लगाएर ढलान गरिएको छ। केही अघि बढेपछि कच्ची बाटो छ, निकै उकालो छ, तर सडक निर्माण हुँदै रहेछ।
कालो चाहिँ ज्याद्रो उकालो, बाइक कुदाउँदा नि स्यास्या हुने, गले जस्तो हुने त्यस्तो बाटो छ। त्यही पनि त्यति राम्रो पिकअप लिन नसक्ने बाटो छ। अब कहाँ आइपुगेको नि थाहा छैन, बिच बाटोमा छौँ कतै।
ऊ माथि देखियो त हुडीकोट, हेरौँ है। ऊ माथि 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 ऊ होइन, भ्यू पोइन्ट छ हो, हुडीकोटै यही हुनुपर्छ।
होइन त्यो हुडीकोट एउटा केही त किल्ला जस्तो रहेछ है।
हुनीकोट गाउँ देखिन थाल्यो, यहीँ अघि रहेछ। कच्ची बाटो भए पनि फराकिलो छ, चार चक्के गाडी पनि आउन सक्ने गरेको। हुनीकोट सामुदायिक होमस्टेमा हार्दिक स्वागत गर्छौँ भनेर गेट बनाइएको रहेछ।
र अन्तिममा निकै उकालो चढिसकेपछि तल पुतली बजारबाट हामी हुडीकोट भन्ने स्थानमा आइपुगेका छौँ। यहाँनिर सामुदायिक होमस्टेहरू रहेछ। यहाँ अगाडि पनि देखिँदैछ होमस्टे हुडीकोट, हुनीकोट चाहिँ रहेछ है। हामीले हुडीकोट भन्दै आयौँ, हुनीकोट रहेछ। अब यहाँको के कस्तो छ, यहाँको गाउँहरू, पर भ्यू टावर पनि छ अरे कता, त्यहाँ पनि पुग्नेछौँ। र यहाँबाट बिहानको विशेष गरी दृश्य देखिन्छ अरे, त्यो पनि हेर्नेछौँ। ल अब भोटे कुकुर पो रहेछ त।
खतराको रहेछ त।
हुनीकोट होमस्टे यहाँ बस्छौँ सर होइन, आज यहाँ बस्छौँ।
हजुर, सरहरू आउँदैछ तलबाट।
कतिजना सरहरू आउनुहुँदैछ। राम्रो ठाउँ रहेछ त है, मजाको बनाएको।
हजुर,
यहाँ के यस्तो गुम्बा जस्तो छ है, यहाँ बसेर चट्ट।
होमस्टे।
साँझ पर्नु अघि एकपटक हुनीकोट गाउँतर्फ छिरेर हेरौँ। साना तर सुन्दर चिटिक्क परेका घरहरू पुरानै मौलिक तरिकाले बनाइएको।
यहाँ सुन्तला बगानमा छ कि सचिन सर, सुन्तला टिपेर खाउँ त।
हजुर, सुन्तला गाउँमा झटारो खाइएला नि त फेरि सुन्तला साटो
पहिला खाने टिपेर अनि माथि खाने।
माथि हान्ने
कता बाटो छ?
बाटो त तलको तल गयो है। हुनीकोट गाउँको चाहिँ सुन्तला बगान हामी छिर्दैछौँ यहाँबाट। यहाँ साह्रै मजाले सुन्तलाहरू पाकेको देखिँदैछ परबाट। ठ्याक्कै हामी सुन्तलाको सिजनमै पनि आइपुगेका छौँ यहाँ है।
अँ
कताबाट उहाँहरूको यता यहाँभित्रबाट कस्तो मजाले सुन्तला पाकेको छ है। आमा,
अम्बक पनि छ यहाँ, अम्बक।
अम्बक पनि छ।
सुन्तला मजाले फल्दो रहेछ हुनीकोटमा, पाकेर पहेँलपुर देखिँदैछ।
चाहिँ छानेर खाउँ त सर, कति सुन्तला बगान रहेछ यहाँ त। ल त एउटा ऊ कुटाइ खाने हो कि?
ए सानो सानो सुन्तला छ कि स्याङ्जाको।
हजुर, कता छ बाटो सुन्तला?
कताबाट आएको नि बाबा?
हामी त झापाबाट। हजुर,
झापाबाट
झापामा त होला।
सुन्तला त पुरै झरेको छ त, अनि बिक्री हुँदैन यहाँबाट?
50 रुपियाँ दाना किलोलाई।
किलो 50
किलोलाई 50 रुपियाँ। ए ठुल्ठुलो पनि हुन्छ कि यो सानो दाना हुन्छ?
हुन्छ, पर्दा ठुलो थियो। आज आसिनाले हो नि,
ए यस
ए ए ए व्यापारीहरू यहीँ आउँछ किन्नलाई?
आसिनाले आउँछ यहाँ किन।
ए ए
ए हजुरहरू चाहिँ यहीँको पहिलेदेखिकै बासिन्दा
मेरो नाम धनेश्वरी गुरुङ।
गुरुङहरू हुनुहुन्छ?
ए गुरुङ हो।
ए हजुर हजुर है, यो बस्ती नै गुरुङ बस्ती हो नि सबै।
ल सचिन सर गएर एउटा सुन्तला टिपेर खाउँ।
हाम्रो आमा धनश्री गुरुङको सुन्तला बगानमा सुन्तला चोर्दैछौँ है। यहाँ यो पाकेको चाहिँ नि माथिको चाहिँ ठुलो रहेछ हौ, उफ्रेर पनि भेट्ने ठाउँमा छैन पक्नु ल।
ठुलो त्यो उफ्रिन माथि भेटिँदैन, तलकै। अँ भेट्यो।
यो सुन्तला टार्गेट गरेको भेट्यो यार।
अँ ल ठिक छ, ल खाउँ।
यो मेहनत गरेर उफ्रेर बोटैबाट सुन्तला टिपेर खानुको मजा त्यो हामीले बजारमा 100-150 रुपियाँ किलो किनेर खाएकोमा कहाँ आउँछ र। कति गुलियो हो, मिठो गुलियो।
हो मिठो।
सूर्यास्त हुने क्रममा छ। गाउँ घुम्दै सुन्तला खाँदै निकै समय बितिसकेछ। हतार हतार गरी हुनीकोट भ्यू पोइन्टतर्फ जाँदैछौँ। यहाँबाट सूर्योदय र सूर्यास्तको निकै सुन्दर दृश्य देखिन्छ रे। घाम डुब्नुभन्दा अगाडि नै पुग्नु छ हामीलाई त्यहाँ। हुन त गाउँको नजिकै रहेछ भ्यू पोइन्ट, तर अलिक ढिलै गरियो हामीले।
सूर्यास्त पनि ठ्याक्कै भइरहेको बेला, अनि यहाँबाट तलको पहिले दृश्य हेरौँ अनि सूर्यास्त हेरौँ।
यताबाट देखिने रहेछ पुतली बजार र अघि हामी आएको बाटो।
पुतली बजार।
साँच्चै मजाको दृश्य देखिने यहाँबाट। यहीँ बसेर हेरिरहँ लाग्ने। यति सुन्दर दृश्य देख्न पाउँदा लक्ष्मी सरलाई निकै मजा आयो। यहाँबाट वास्तविक अलौकिक दृश्य चाहिँ बिहान देख्न सकिन्छ अरे। त्यो अद्भुत दृश्य भोलि बिहानै उठेर अवश्य हेर्नेछौँ। हजुरहरू भिडियो हेर्न चाहिँ नछोड्नु होला है त।
यहीँ बसिराखौँ जस्तो लाग्ने, कति मजाको ठाउँ ठाउँ। यता सिधा ऊ उत्तरमा हेऱ्यो भने हिमालमा घाम मस्ताइरहेछ, पहेँलो सुनौलो हिमाल देखिएको छ। यतापट्टि घाम डुबिसक्यो र तल फाँट भन्ने कि के भन्ने, अब मेसी जस्तो ठाउँ छ। त्यहाँबाट चाहिँ स्याङ्जाको पुतली बजार जुन सदरमुकाम हो त्यो मजाले देखिरहेछ।
भ्यू पोइन्टकै माथिल्लोपट्टि लिङ्गे पिङ बनाइएको रहेछ। लठारो चाहिँ चुडिसकेको अवस्थामा रहेछ, नत्र खेलिन्थ्यो पिङ। हामी फर्केर होमस्टेमै आयौँ। निकै सुन्दर छ हामी बसेको होमस्टे पनि। शुल्क पनि निकै कम लाग्यो मलाई चाहिँ, प्रति व्यक्ति 600 रुपियाँ। एक छाक खाना, बस्न अनि बिहानको चिया 600मै पाइने। तपाईँहरू यहाँ आउनु भए तल कन्ट्याक्ट नम्बर दिएको छु, पहिले सम्पर्क गरेर आउन सक्नुहुनेछ। राति पनि सुन्दर देखिने होमस्टे। यहाँ आज स्याङ्जाकै भाइहरू पनि पाहुना आउनुभएको रहेछ, उहाँहरू रमाइलो गर्नुहुँदैछ। हुनीकोटकै स्थानीय गुरुङ बुबा आमाहरू भेला आउनुहुँदैछ। आज उहाँहरूसँग यहाँकै मौलिक भाकामा रम्नेछौँ हामी।
सालै जो तल पर्यो म जाने, म जाने। पर्यो चनकोटी नासा सालै जो पर्यो म जाने, पर्यो म जाने। आ कालको बद दैवको यता सालै जो मोरा छ कि को जाने।
सूर्योदय हुँदैछ। हिजो हामीले हेरेको डाँडा सेम यही हो। तल बादलले पुरै ढाकेको छ, बादलमाथि हामी छौँ। यस्तो मजाले देखिने कुहिरो, बाफ्रे कहाँसम्म है यो, कस्तो गजब देखिने बाफ्रे। हजुर।
हुनीकोटको सौन्दर्यता मुखले बयान गरेर पक्कै सकिँदैन। दृश्यहरू आफै हेर्नुहोला। तल देखिने बादल, कसैले यति धेरै दुध घोप्ट्याए जस्तो लाग्ने। स्याङ्जा सदरमुकामबाट 20-30 मिनटमै पुगिने यति अलौकिक स्थान मैले सोचेकै थिइनँ यति सुन्दर दृश्य स्याङ्जाबाटै देख्न पाइन्छ भनेर। पर हिमाल, अलि नजिक पहाडहरू र तल देखिने बादलको महासागर। हाम्रो नेपाल साँच्चै स्वर्ग छ। यस्तो स्थानमा विदेशी पर्यटक ल्याउन सके कति रम्थ्यो होला तिनीहरू सायद। तर विडम्बना हामी स्वदेशीलाई नै थाहा हुन्न हाम्रो देशको सौन्दर्यता। म चाहिँ फेरि आग्रह गर्छु, पहिले नेपाल घुमिसकौँ अनि विदेश घुम्ने सोचौँ। आफू विदेश घुम्न जाने होइन, कसरी विदेशीलाई नेपाल तान्ने भन्ने विषयमा सोचौँ। यस्ता सुन्दर स्थानमा पहिले आन्तरिक पर्यटक बढाउँ, ठाउँको नाम चलाउँ, ठाउँ विकास होस् अनि बिस्तारै अन्तर्राष्ट्रिय पर्यटक अवश्य आउनेछन्। Visit Nepal any time any year भन्ने नारा चलाउँ। सबैले आफ्नो ठाउँबाट सक्ने जति प्रयास गरौँ। पर्यटन, कृषि र जलविद्युतले मात्रै पनि नेपालको रूप फेर्न सक्छ। हुनीकोटको विषयमा कुरा गर्दा यहाँ यो दृश्य मात्र नभएर एउटा सुन्दर गाउँ घुम्न सकिन्छ। यहाँ नजिकैको गुफा पनि हेर्न सकिन्छ। गाउँले रहनसहनमा आफू भिज्न सकिन्छ। संसारबाटै वास्तविक गाउँहरू सकिँदै गर्दा यस्ता स्थानहरूमा रुरल टुरिज्मको कन्सेप्ट ल्याउन सकिन्छ।
सहरी हाहाकारभन्दा टाढा दूरदराजको स्थानमा गएर घुम्नु, जसलाई सफ्ट टुरिज्म, अल्टरनेटिभ टुरिज्म या इको टुरिज्म भन्न सकिन्छ। नेपालमा एग्रो टुरिज्म फस्टाउने सम्भावना पनि निकै छ। आशा छ भविष्यमा पक्का यस्ता नीतिहरू राज्यले ल्याउनेछ र हाम्रो सुनौलो भविष्य पर्यटनले नै कोर्नेछ। बिहानको 9 बजेको छ। हामी स्याङ्जा बजार झर्यौँ र अब हामी अन्य गाउँहरू हेर्दै नुवाकोट जानेछौँ। स्याङ्जाभित्रको नुवाकोट। हामी बाडखोलाबाट पूर्वतर्फ छिर्यौँ। कृषियोग्य जमिनहरू प्रशस्तै रहेछन् यतातिर। माथि डाँडामा गाउँहरू पनि सुन्दर देखिने। स्याङ्जा जिल्ला नेपालकै शिक्षित र सभ्य मानिसहरूको थलोको रूपमा पनि चिनिन्छ। यहाँका धेरै शिक्षित जनता देशको उच्च सरकारी ओहदामा कार्यरत छन्। असल कार्य गरेर स्याङ्जालीहरूले आफ्नो जिल्लालाई नमुना जिल्ला बनाएका रहेछन्। हामी यतै कतैको एउटा घरमा ऱ्यान्डमली छिर्नेछौँ र स्याङ्जाली झापालीको रमाइलो रेलाठाटा पनि गर्नेछौँ।
स्याङ्जालीको बस्तीमा झापाली आइएको छ, त्यो माथि अब यहाँ सुन्तला चोरिँदैछ। अब यो सुन्तला चोरेको विषयमा चाहिँ यहाँ घरमुलीलाई भनौँ के भन्नु हुँदो रहेछ। ठाउँ पनि साह्रै मिठो। हजुर सर, यो सुन्तला त हजुरहरूको बगानबाट एउटा चोरेरै पो खाइयो। हामीसँग अहिले यहाँ हुनुहुन्छ स्याङ्जामै सूर्य बहादुर मल्ल। उहाँ पहिले प्रधान पञ्च पनि हुनुहुन्थ्यो यो क्षेत्रको,
हुनुहुन्छ। अनि गाउँ विकास परिवर्तनपछि अध्यक्ष हुनुभयो पहिले अध्यक्ष पनि।
ए अध्यक्ष पनि हुनुभयो गाउँ विकास समितिको। हामी विशेष गरी उहाँसँग रमाइलो गफमै केन्द्रित छौँ। हजुरले चाहिँ अब यो स्याङ्जाली र झापालीको बिचमा सुनेका पुराना कथनहरू रेलाको रूपमा रहेका छन्।
स्याङ्जा आउँदा कसरी बस्नु भन्थ्यो अरे, देखाउनु त एकचोटि हात।
त्यो हात पटाएर
अँ अँ
यसरी
यसरी सुत्ने सुत्दाखेरि यसरी त्यो चाहिँ के भने स्याङ्जाली निकै फटा
किन किन अरे बुवा त्यो चाहिँ?
जाली जाली आउँछ पछाडि।
हुन्छन्, जाली हुन्छन् भन्ने कुरा
हजुर
अँ
झापालीहरूलाई त्यो प्रभाव परेको थियो कि।
हजुर,
त्यसो भए हुनाले त्यो प्रभाव मेट्नको निम्ति यसरी सुत है, त्यसो भए बचत हुन्छ, हाम्रो सम्पत्ति बचत गर्न सकिन्छ भन्ने कुरा चाहिँ चल्थ्यो।
के हुँदो रहेछ बुवा यो यसलाई यसो गर्दाखेरि चाहिँ?
त्यो हुँदा बुढी औँठाबाट यो कागज हुन्थ्यो, त्यसलाई चाहिँ त्यसमा तम्सुक लेख्थे कि पहिला तम्सुक लेखेर ठुल्ठुला व्यवहारहरू जम्मै त्यसैबाट हुन्थ्यो।
ए हजुर हजुर, हुन्थ्यो।
पाहुना आउँदा अब त्यो गर्नुको कारण के भन्दा अब राति चाहिँ के अरे नि त्यो छाप लाउने कुरो हुन्छ,
हजुर हजुर,
औँठाको छाप लाउने हुँदा त्यो औँठाको छाप गएपछि त गइहाल्यो,
गयो।
गइहाल्यो।
गइहाल्यो, सबै गयो। त्यसो भए हुनाले यसरी सुतेपछि छाप चाहिँ औँठाको छाप
यसरी सुत्नु पऱ्यो बुढी औँला लुकाएर।
अँ अँ अँ
बुढी औँठा त्यसरी लुकाएर चाहिँ
ए हजुर हजुर,
त्यस
त्यो छाप मेटाउनको निमित्त लुकाइन्थ्यो।
यस
गइसक्यो।
त्यो युग त रहेन र पनि एउटा रमाइलो हुन्छ नि सुन्दाखेरि यस्ता कुराहरू।
अब म आफूले चाहिँ किन एसएलसी गरेको छैन।
हजुर
अब म कति 15 वर्षसम्म जनतामा ठुलाटी।
हजुर।
हामी बाटखोलाबाट छिरेको बाटो भएर अघि बढ्दैछौँ नुवाकोटतर्फ। यो चाहिँ स्याङ्जाको नुवाकोट हो। नेपालमा नुवाकोट जिल्ला नै छ, त्यो चाहिँ अर्कै हो। निकै धेरै ऐतिहासिक महत्त्व बोकेको स्याङ्जाको नुवाकोटबाट दृश्यहरू पनि राम्रै देखिन्छ अरे। आज मौसम पनि घमाइलो छ, सफा छ दिन।
यो नुवाकोट जाँदाखेरि बाटो बिचमा पर्ने कुनै एउटा ठाउँ हो। यहाँ उहाँहरूलाई सोधौँ। हजुर, यो ठाउँको नाम चाहिँ के भन्छ बजार?
यो पौवे गौडे।
पौवे गौडे।
पौवे गौडे।
हजुर
ल
पौवे गौडे।
हजुर, पौवे गौडे।
ए हुन्छ। नुवाकोट कति टाढा होला?
हजुर, नुवाकोट यो ठुला चिन्नेको रुखबाट जानु
नुवाकोट
अँ
अनि लेफ्ट ह्यान्ड साइड
लसुनेको रुखबाट।
ठुला चिन्ने ऊ त्यो देखिएछ नि त्यो गाउँ, त्यहाँबाट यता बायाँपट्टि लाग्नु नुवाकोट
अँ अँ
बाटो छोडेर जानु पर्यो।
हजुर बाटै
बाटै छ यसको।
बाटै छ है।
छ। हजुर हुन्छ, धन्यवाद।
ए हुन्छ, हस् हस्।
पौवे गौडे,
गौडे बजार,
पौवे गौडे।
पौवे गौडे।
पौवे गौडेबाट केही अघि बढेपछि सुन्दर गाउँले ध्यान खिच्यो। धान काटिसकेको खेतका गराहरूसँगै रहेको एउटा सुन्दर बस्ती, ससाना चिटिक्क परेका स्याङ्जाली घरहरू, कृत्रिमताले कतै नछोएको कति सुन्दर गाउँ रहेछ। हामीले यो गाउँको नाम स्थानीयहरूसँग सोधी हेऱ्यौँ, कसैले पौवे गौडे नै हो भन्नुभयो, कसैले गाउँको नाम थाहा छैन भन्नुभयो। जे होस्, व्यक्तिगत रूपमा मलाई चाहिँ यस्तो एकत्रित र अर्ग्यानिक गाउँ साह्रै मनपर्छ। मैले धेर के भनौँ, दृश्य आफै बोलिरहेछ। विश्वमा अहिले रुरल टुरिज्म निकै प्रख्यात छ। यसलाई देशअनुसार soft tourism, alternative tourism, eco tourism या एग्रो टुरिज्म पनि भनिन्छ।
विशेष गरी सहरभन्दा टाढा शान्त गाउँमा घुम्ने, जनजीवन बुझ्ने र त्यहाँको संस्कृतिमा रम्ने। पछिल्लो क्रममा नेपालमा पनि रुरल टुरिज्म बढ्दो क्रममा छ। हरेक गाउँहरूको सुनौलो दिन भविष्यमा पर्यटनले कोर्न सक्छ, तर गाउँमा कृत्रिमता छिर्न दिनु भएन। प्राकृतिक अवस्थामै गाउँ रहनु पर्यो। कङ्क्रिटका घरहरूले वास्तविक गाउँ छोपिनु भएन। हामी नुवाकोटतर्फ नै अघि बढ्यौँ। फेरि गाउँघरहरू पातलिँदै गए र उचाइ पनि बढ्दै गयो। ढुङ्गा छापेर बाटो बनाइएको छ, त्यति धेरै अप्ठ्यारो पनि छैन। चार चक्के गाडी, विशेष गरी फोर व्हील ड्राइभ छ भने पनि आउन सक्ने रहेछ।
हामी यतिखेर नुवाकोट भन्ने स्थानमा आइपुगेका छौँ। अब यो नुवाकोट भनेको चाहिँ फेरि स्याङ्जाको नुवाकोट, उता नुवाकोटको नुवाकोट चाहिँ होइन यो। यहाँ चाहिँ के भने यहाँ दरबार छ अथवा दरबारको अवशेष छ भन्नुहुँदैछ दाजुले। यसो इँटाहरू मात्रै केही छ अरे यहाँनिर। अनि माथि डाँडामा चाहिँ मन्दिर छ। अनि यहाँबाट दृश्यहरू तल राम्रो देख्न सकिन्छ। यहाँको विशेषता भनेको र पर्यटकीय चाहिँ एउटा दृष्टिकोणले महत्त्वपूर्ण स्थान पनि हो यो। दाजु, यहाँनिर अब जस्तो हामीले के के कुराहरू हेर्न सक्छौँ नुवाकोटमा?
पुरानो त अब केही पनि छैन घरहरू होइन, छैन अब त्यही ढुङ्गाहरू इँटाहरू होला।
पुरानो केही नै छैन, अब रहेन। ए अँ, दरबार भएको ठाउँ चाहिँ कहाँनिर भन्नुभयो?
दरबार भएको यो पैमको रुखनेर हो। हेरी यो मालअड्डा थियो पहिला हेरी यहाँ।
माल अड्डा यहाँ थियो,
पुरानो दरबार पहिलाको त्यहाँ थियो, त्यहाँ अब सबै नष्ट भएर झारहरू आएछ, त्यहाँ पुराना इँटाहरू छन्।
हजुर, यही झार पलाएको ठाउँमा पुरानो दरबार थियो है दाइ।
त्यही त्यो सानो झार पलाएको छ। यो दुईवटा त्यो ठुलो घर बनाएको उतापट्टि सानो छाप्रो गोठ जस्तो छ, त्यहाँभन्दा यतापट्टि झाडीमा पहिलाको झ्यालखान थियो, अहिले त्यो झ्यालखानको सबै इँटाहरू सबै गयो, अहिले झार पलाएर बसेछ, त्यहाँ पनि केही छैन।
त्यहाँ पनि केही छैन।
हामी अझै उचाइ चढ्यौँ। यहाँ अघि मिन्चा खानको दरबार र कालभैरव मन्दिर छ अरे।
माथिल्लो क्षेत्रमा यहाँनिर चाहिँ काल भैरव मन्दिर अनि यहाँ चाहिँ कालिका मन्दिर, काल भैरव मन्दिर चाहिँ अझै माथि छ। डाँडाको निकै टुप्पामा छौँ। यहाँबाट चाहिँ 360 भ्यू अथवा भनौँ चारैतिर मजाले देखिने स्थान रहेछ यो।
यो रहेछ सुन्दर कालिका मन्दिर।
मन्दिर यहाँबाट उकालो लागेपछि माथि के पो छ? भैरव मन्दिर।
माथि भैरव, काल भैरव।
धेरै मठ मन्दिरहरूले भरिभराउ क्षेत्र, ढुङ्गाले छापेको सिँढी लगिएको माथिसम्मै। यतै कतै सुनकेसरी मन्दिर पनि छ अरे, त्यो खोज्दैछौँ हामी। समुद्री सतहबाट करिब 1900 मिटर उचाइमा छौँ हामी। अलिक चिसै छ वातावरण। प्राचीन नुवाकोट राज्यको राजधानी र स्याङ्जाको पुरानो सदरमुकाम रहेछ यो स्थान। यो रहेछ सुनकेसरी मन्दिर। यदि नराम्रो सपना बारम्बार देखिन्छ भने यहाँ आएर पुकार गरे निको हुने कुरा स्थानीयवासीबाट बुझियो।
यहाँनिर चाहिँ यो प्रकृतिको भित्रबाट चाहिँ गहिराइबाट चाहिँ प्राकृतिक हावा आउने ठाउँ रहेछ। हामीले बझाङबाट खप्तड जाने बाटोमा यस्तै एउटा च्यापबाट हर्र हावा आउने देखेका थियौँ। अब यहाँ कतिको, त्यहाँ बेसी कि यहाँ बेसी हावा, अब मूल्याङ्कन गरौँ यहाँ है।
अँ
यहाँनिर यहाँ चाहिँ तातो हावा आउँदो रहेछ, त्यहाँ चिसो आउँथ्यो।
हो र? अँ अँ
निकै कडा छ हावा यहाँ। यस्तो एउटा फुलको पत्तालाई हाल्दाखेरि गयो, जान चाहिँ हुँदै, तर यो तातो हावा आउने क्या यो प्रकृतिको गर्भबाट,
अँ अँ
आगो तापे जस्तो हुने तातो हो, तातो हावा आउँछ निकै।
हो, पैसा
यहाँ एकछिन बस्यो भने मान्छे जाडोको अवस्थामा पनि, एकछिन बस्यो भने चाहिँ यहाँ चिसो अवस्थामा पनि यहाँ तातो हुने, तापे जस्तो हुने, यहाँनिर त्यस्तो तातो हावा बहिरहेको छ यहाँ।
सुकेको फुललाई हालिदिउँ। त्यति प्रेस चाहिँ छैन हावाको, तर पनि तातो हावा भित्रबाट दिन्छ। यहाँनिर केही पैसा चढाउँदो रहेछन् मान्छेले, केही धार्मिक आस्था केही होला।
पैसाहरू देखिरहेको छ भित्र। तातो है हावा चाहिँ है, एकैछिनमा त्यो जाडो मौसममा पनि शीत के अरे न्यानो बनाइदिने खालको।
तातो न तातो छ है। हो अँ
तातो हावा तापेर हामी बढ्दैछौँ कालाभैरव मन्दिर र दरबारतर्फ। यो हो रानी पोखरी। पहिले रानीले कपाल कोर्दा वा गहना लगाउँदा ऐनाको रूपमा प्रयोग गर्थिन् रे। विक्रम सम्वत 1510मा मिन्चा खानले स्थापना गरेको शक्तिशाली नुवाकोट राज्य पछि गएर गोर्खा राज्यमा गाभिएको रहेछ। मिन्चा खानपछि कनकबम खाँड, मणिराज खाँड र भक्ति खाँड हुँदै यहाँको अन्तिम राजा श्रीभद्र शाही थिए रे। काशीकोटदेखि भिरकोटसम्म फैलिएको त्यो बेलाको एउटा शक्तिशाली राज्य रहेछ नुवाकोट। मिन्चा खान पनि शाहवंशका आदिपुरुष रहेका कारण नुवाकोट राज्य शाहवंशको प्राचीन थलो थियो भन्ने बुझिन्छ।
यो रहेछ पहिले मिन्चाखानको दरबार। यो हो आफै उत्पत्ति भएको काला भैरव मन्दिरको वर्तमान स्वरूप। पहिले चाहिँ यहाँ ढुङ्गा माटोको ढिस्कोमा पूजा गरिन्थ्यो रे। शाह राजाहरू शक्तिपीठका उपासक भएकोले यहाँ चार स्थानमा मूर्ति स्थापित गरी पुज्न थालेछन्। काला भैरवको दर्शन गर्नाले चिताएको पुग्ने विश्वास छ। यस स्थानमा विशेष गरी बडा दशैं, चैते दशैं र पूर्णिमामा घुइँचो लाग्ने गर्छ। यस स्थानमा उभिएर पूर्व, पश्चिम, उत्तर, दक्षिण चारै दिशाको 360 डिग्री दृश्य अवलोकन गर्न पनि सकिने रहेछ।
यहाँ पर देखिँदैछ यहाँनिर सारङकोट,
सरानकोट यहाँबाट त्यहाँ हिँड्न यो ठ्याक्कै यो माथि यो सरानकोट हो यो।
त्यो सारङकोट हो। पोखरा देखिँदो रहेछ यहाँबाट भनेपछि। हामी यतिखेर पुतली बजार 3 स्याङ्जामा अवस्थित Syangja agro and research centre प्रालीमा छौँ। यहाँनिर चाहिँ अब कृषिसँग सम्बन्धित धेरै कुराहरू छन् भित्र। यहाँ गाई पालन छ, त्यस्तै यहाँनिर चाहिँ अब विभिन्न प्रकारका चाहिँ यो सागसब्जीहरू भयो, च्याउको खेती छ लगायत अब धेरै कुराहरू छन् जो चाहिँ हामीले यहाँ सरले देखाउनु हुँदैछ। भित्र छिरेर हेर्छौँ हामी यहाँ के के छ।
कृषिबाटै केही गरौँ भनी युवा साथीहरूले सञ्चालन गर्नुभएको एग्रो फार्म। यहाँ भैँसी पालन, सागसब्जी उत्पादन, माछा पालन, उन्नत जातका कृषि उत्पादन, सुन्तला खेती साथै रिसोर्टको पनि कन्सेप्ट रहेछ। यहाँबाट विषादी प्रयोग नगरी विभिन्न तुलफुल उत्पादन गरी बजार पठाइँदो रहेछ। निकै ठुलो क्षेत्रफलमा कृषि कर्म गरी सफल र नेपालकै एउटा नमुना कृषि फार्म बन्न सफल भएको रहेछ Syangja agro and research centre.
दुधबाट बन्ने केही परिकारहरू यहाँ यस्तो यस्तो रहेछ। दुधको पनि फाइदा, हामी माछा मासु नखानेहरूको लागि नै लेखेर छ यहाँनिर ठ्याक्कै। प्रोटिनको मुख्य स्रोत दुध हो र दुधको चाहिँ दुधबाट बनिने परिकारहरू त अब बेसीमा बेसी हाम्रो लक्ष्मी सर पनि म पनि खाने नै त्यही हो होइन। दही चाहियो हामीलाई र दुधका विभिन्न परिकारहरू चाहिए।
हो।
हेरौँ अब भित्र।
यताभित्र भैँसी पालन गरिएको रहेछ।
यो टर्की हो, पाडाहरू यता राखेको रहेछ।
साँच्चै ठुलो क्षेत्रफलमा व्यवस्थित तरिकाले विभिन्न खण्डहरू छुट्याएर फरक फरक उत्पादन गरिँदो रहेछ। युवराज हमाल सरले कृषि फार्म घुमाइदिनु हुँदैछ। यता माछा पालनको लागि पोखरी बनाइएको रहेछ।
हामीले चाहिँ यहाँ 10,000 भुराहरू चाहिँ हालेका छौँ। त्यसमा चाहिँ ग्रास कार्प, कमन कार्प र सिल्भर कार्प गरेर 3 प्रजातिको माछाहरू छ। तर हामीले चाहिँ यो किनेको होइन।
यो चाहिँ गडेउलाको चाहिँ मलको लागि सर होइन, भनेको गडेउला पालन भनौँ यसलाई।
हजुर हो।
यहाँ छन् गडेउला अहिले बनिसके। यो चाहिँ सर काउली खेती भयो, बन्दा।
यो बन्द हो।
ए बन्दा यो त निकै ठुलो क्षेत्रमा लाउनु भएको रहेछ।
हजुर,
अनि यो पाइपद्वारा चाहिँ सिँचाइ गरिन्छ।
यो थोपा सिँचाइ भन्छ सर यसलाई। यो नयाँ आधुनिक प्रविधि हो।
हजुर हजुर हजुर
यो प्रविधि जडान गरिसकेपछि के हुन्छ भन्दा समग्र रूपमा थोरै पानीबाट धेरै बिरुवालाई काम चाहिँ हामीले पानी लगाउन चाहिँ सक्छौँ, सिँचाइ गर्न सक्छौँ भने
हजुर, सिँचाइ गर्न सकिन्छ। जस्तै त्यो पाइपमा हेरौँ त सर के भइरहेछ। हजुर,
यसमा लगभग 1 फिटको डिस्टेन्सिङमा प्वाल हुन्छ, यहाँ हुन्छ प्वाल होइन।
ए हजुर, ए हजुर, सानो सानो प्वाल, हजुर हो,
अनि त्यहाँ हाम्रो ट्याङ्की उतातिर छ, त्यहाँ अन गरिसकेपछि यो अटोमेटिकली सबै बिरुवामा बराबरी पानी।
जरा जरामा पुग्छ। जस्तो यो पहेँलो हामीले देखिरहेको छौँ एउटा केही चिज है, यो के हो, यो विषयमा पनि भनिदिनु न थोरै।
हजुर हजुर हजुर, यो चाहिँ येल्लो स्टिकी ट्र्याप भन्छ।
हजुर, ए स्टिकी ट्र्याप भनेको चाहिँ यसमा चाहिँ तपाईँको टाँसिन्छ कुनै चिज आएर।
यहाँ यो किराहरू टाँसेको देख्न सक्नुहुन्छ। हजुर हजुर हजुर, यो स्पेसली चुसुवा किराहरू, सकिङ इन्सेक्टहरू चाहिँ पहेँलोदेखि एट्र्याक्ट हुन्छ। यो त्यो पहेँलोमा एट्र्याक्ट हुने कारणले गर्दाखेरि यो राखिसकेपछि सिधै आउँछ र यहाँ बस्न खोज्छ। बस्न फुलहरू होला भनेर बस्न खोज्छ। बस्न खोज्दाखेरि उनीहरूको खुट्टा टाँसिन्छ, उड्न सक्दैनन्। अनि केही समयपछि उड्न नसकेपछि खान पाउँदैनन्। त्यसपछि आफूलाई चलाउनुको लागि उनीहरूको मेटाबोलिजम चलाउनुको लागि नसक्ने भएपछि त्यो मर्छ कि त्यही मर्छ।
भनेपछि यो भइसकेपछि हामीले
त्यो भएपछि यता जाने किरा यहाँ आएर टाँसियो, अब वृद्धि पनि हुन सकेन। अब यहाँ भाले पोथीहरू सबै टाँसिने भयो, अन्डा पार्न सकेन, वृद्धि हुन सकेन, रिप्रोडक्सन पनि भएन।
रिप्रोडक्सन भएन। हजुर।
र त्यसो गर्दाखेरि के हुन्छ भने त अब यसलाई खाना पनि पाएन, प्लस रिप्रोडक्सन पनि हुन पाएन भने चाहिँ यो कम्प्लिटली अर्ग्यानिक मेथडबाट इन्सेक्ट कन्ट्रोल भयो, किराहरूको नियन्त्रण भयो।
भने विषादीहरू प्रयोग गर्नु परेन।
विषादी प्रयोग गर्नु पऱ्यो। यहाँ हामीले एक थोपा पनि अहिलेसम्म प्रयोग गरेका छैनौँ।
हजुर सर, यहाँ च्याउ हामीले कति मात्रामा चाहिँ यहाँनिर गरिरहेछौँ खेती?
यहाँ हामीले 600 डल्ला
हजुर।
दुईवटा टनेलमा 600 डल्ला जति लगाएका छौँ।
त्यति हुँदा चाहिँ दिनमा कति प्रोडक्सन जति हुँदो रहेछ च्याउको?
दिनमा अहिले हाम्रो आज 38 किलो जति निकाल्यौँ। त्यही हो, एभरेज रूपमा हरेक दिन 30 देखि 40 50सम्म पनि उत्पादन लिइरहेका छौँ।
यहाँ चाहिँ सुन्तला बारीहरू, त पर सुन्तला फल्दैछ, यहाँ सुन्तलाको बिरुवा पनि छन्।
टिप्न मिल्छ एउटा
मिल्छ सर,
ठुलो चाहिँ छानेर टिपौँ है।
ठुलो।
भिडियो लिउँ त, राम्रो यही त होला नि।
टिप्यो
स्याङ्जाको सुन्तला धेरै रसिलो र निकै गुलियो पनि।
यो चाहिँ माथि
पाकेका सुन्तला कुनै पनि अमिलो नहुने।
होइन, धेरै गुलियो।
हो। यो चाहिँ सबैभन्दा मिठो सुन्तला फल्ने रुख,
उनीहरूको एउटा पाकेको
जो त सबभन्दा पाकेको सर। मिठो चाहिँ कुन हुन्छ वा सुन्तलाको किसानलाई नै थाहा हुन्छ नि त।
आयो,
त्यो हो।
त्यहीँ लाउने, बुढी त्यहीँ खुवाउने खाने।
सबै सुन्तला बगान यता स्याङ्जाको सुन्तला मिठो पनि हुँदो रहेछ मजाको।
दर्शकवृन्द, गण्डकी क्षेत्रको पहिलो सिरिजका सबै भिडियोहरू हेरिदिन अनुरोध गर्छु। यसअघि पोखरामा घुम्नै पर्ने स्थानको भिडियो, सारङकोटबाट गरिने एडभेन्चर स्पोर्ट, कास्कीको ल्वाङ गाउँ, पोखरा क्यान्योनिङ, कुस्मा पर्वत र भुकदेउरालीको भिडियोहरूको लिङ्क डिस्क्रिप्सनमा छ, सबै हेरिदिनु होला। हाम्रो च्यानल पूर्वी बुझका भिडियो मनपर्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला। बेल आइकन थिचेर नयाँ भिडियो आएको जानकारी हजुरलाई मिल्नेछ। गण्डकी क्षेत्रको यात्रालाई यतै बिट मार्दै अब हामी इलाम जाँदैछौँ। आजलाई भने म सचिन नेउपाने बिदा माग्छु। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।